चाहे त्यो 46 सालको जनआन्दोलन भन्नुहोस्, चाहे 52 सालपछिको महान जनयुद्ध भन्नुहोस्, र त्यसपछि 62 63 को जनआन्दोलन भन्नुहोस्, जनविद्रोह अथवा जनआन्दोलन भन्नुहोस्, र त्यसपछि राजतन्त्र फाल्ने आन्दोलन भन्नुहोस्, हामीले विभिन्न आन्दोलनमा हाम्रा होनहार छोराछोरीहरूको शहादत अथवा गुमायौं, उहाँहरूले शहादत प्राप्त गर्नुभएको छ। कैयौं घाइते हुनुहुन्छ, कैयौं अपाङ्ग हुनुहुन्छ र कैयौं बेपत्ता हुनुहुन्छ। अहिले हामीले विभिन्न समयमा गरेका विभिन्न आन्दोलनहरूबाट हामीले चाहेका राजनीतिक व्यवस्थाको मुख्य उद्देश्य नेपाली जनताको गाँस, बास, शिक्षा, स्वास्थ्य, रोजगारको पूर्ण अधिकार सहितको राज्य व्यवस्था हामीले खोजेका हौं। यी सबै आन्दोलनहरूको मुख्य उद्देश्य राजनीतिक परिवर्तन थियो र ती आन्दोलनहरूले राजनीतिक उद्देश्य पूरा गरे कि गरेन भन्दा ती सबै आन्दोलनहरू सम्झौतामा टुङ्गिए। ती कुनै पनि आन्दोलनहरू पूर्ण सफलतामा हासिल गर्न सकिएन र नेपाल अर्ध औपनिवेशिक र नवसाम्राज्यवादी देशको रूपमा, मुलुकको रूपमा विकास हुँदै गयो। अहिले नेपालमा हामीले महान 10 वर्षीय जनयुद्धमा 10,000 भन्दा बढी शहीदहरू गुमायौं, विद्रोह गर्यौं। जहाँ अहिले उभिएर म कुरा गर्दैछु तपाईँहरूसँग, यो भूमि ती हिजो 46 सालभन्दा अगाडिका सामन्तहरू, त्यो अगाडिका व्यवस्थाका नायकीहरूलाई आदरणीय महिला दिदीबहिनीहरूले कब्जा गरेर तिनीहरूलाई घोडाबाट खसालेको इतिहास तपाईहरूसँगै छँदैछ। तपाईहरू यसको जानकार हुँदै हुनुहुन्छ। हामीले यो वा त्यो व्यवस्थामा हुँदा हामीले दलालहरूका विरुद्ध, भ्रष्टहरूका विरुद्ध, सामन्तहरूका विरुद्ध, पुँजीवादीहरूका विरुद्ध र धार्मिक असहिष्णुता फैलाउनेहरूका विरुद्ध गरेको संघर्ष तपाई न्यायप्रेमी जनसमुदायलाई घाम जत्तिकै छर्लङ्ग छ। आज देशमा हामीले खोजेको, हामीले गरेको महान जनयुद्धको मुख्य उद्देश्य जनवादी व्यवस्था हुँदै वैज्ञानिक समाजवादको स्थापना गर्ने व्यवस्थाका निम्ति हामी लड्यौं र हामी लड्दा, तत्कालीन अवस्थामा लड्दा पनि तिनै राजनीतिक परिवर्तनका निम्ति, तिनै उद्देश्यका निम्ति लडिए। त ती सबैले धोका, सबैले धोका खाए, तपाई हामीले धोका खायौं र त्यसको नेतृत्व गर्नेहरूले नेपाली जनतालाई धोका दिए। चाहे त्यो महान 10 वर्षीय जनयुद्धको मुख्य नायक प्रचण्ड र बाबुराम भण्डारी भन्नुहोस्, चाहे तपाई 46 र त्योभन्दा अगाडिका आन्दोलनहरूका मुख्य नायक गिरिजा प्रसाद कोइराला अथवा शेरबहादुर देउवाहरू, केपी ओलीहरू, माधव नेपालहरू, झलनाथ खनालहरू, थुप्रै थुप्रै यो देशका राजनीतिक परिवर्तनका अभियन्ता भनिने धोकेबाजहरूले नेपाली जनतालाई धोका दिए। त्यो धोकाको परिणाम आज नेपाली जनताका छोराछोरीहरू, हाम्रा छोराछोरीहरू विदेशको गल्लीमा भौतारिन बाध्य छन्। न हामीसँग कल कारखाना छ, न हामीसँग उद्योग धन्दा छ, न हामीसँग कुनै हाम्रो उत्पादन छ। कुनै पनि उत्पादन नभएका जुका जस्ता परनिर्भर मान्छेहरू हामीले निर्माण गर्दैछौँ। आज स्कुलमा शिक्षा, स्कुलको शिक्षा त पढिन्छ, तर त्यो प्राकृतिक दासहरू, आधुनिक दासहरू निर्माण गर्ने आधुनिक दासहरू बनाइएका छन्, जो युरोपका गल्लीमा आज आधुनिक दासको रूपमा काम गर्दैछन्, जो अमेरिकाको गल्लीमा आज नेपाली जनताका छोराछोरीहरू आधुनिक दासको रूपमा काम गर्दैछन्। चाहे त्यो खाडी मुलुकका गल्लीहरूमा हेर्नुहोस्, त्यो पनि नेपाली जनताका छोराछोरीहरू आधुनिक दासको रूपमा बन्दकी बनाइएका छन्। किनिएर किनबेच गरेर खरिद बिक्री गर्ने माल जस्तै नेपाली युवाहरू आज विदेशका गल्लीहरूमा माल जस्तै व्यापार जस्तै बिक्री भइरहेका छन्। दलालहरू बाटाभरि स्याउ स्याउ छन् जताततै। तपाईँ जता हेर्नुहुन्छ दलालहरूको प्रपञ्चमा फसिराख्नु भएको छ। चाहे त्यो उद्योग धन्दाको नाममा दलालहरू नियुक्त हुन्, चाहे शैक्षिक क्षेत्रका दलालहरू हुन्, चाहे अस्पताल अथवा औषधि व्यवसाय गर्ने दलालहरू हुन्, स्वास्थ्य माफियाहरू हुन्, स्वास्थ्य दलालहरू हुन्, चाहे भूमाफियाहरू हुन्, चाहे सरकारी जमिन हडप्ने सरकारी दलालहरू हुन्। कर्मचारी तन्त्रमा त्यस्तै छ। सबै क्षेत्रमा आम जनता निराश बनेको अवस्था छ। नेपाली जनताको भाग्य भविष्यको निर्माण गर्ने राजनीतिक व्यवस्था हामीले ल्याउनु पर्ने थियो, त्यो ल्याउन सकेनौँ। आज त्यो दुर्भाग्य तपाईँ हामीले भोगिरहेकै छौँ। शहादत गर्नेहरूले त आफ्नो जीवन उत्सर्ग गरे, ती महान भए, उहाँहरू जीवनभरि सम्झिरहने हुनेछन्। यही महत पनि, यही पालिका पनि थुप्रै शहीदहरूको रगतले लतपतिएको यो भूमि हो। त्यसैले उहाँहरूको उद्देश्य प्राप्तिका निम्ति, हामीले उहाँहरूले लिएको लक्ष्य उद्देश्य प्राप्तिका निम्ति नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्यौं। हामीले तत्कालीन मोहन वैद्य किरणले नेतृत्व गरेको क्रान्तिकारी माओवादी, तत्कालीन नेकपा बहुमत जसको नेतृत्व हेमन्त प्रकाश ओलीले गर्नुभयो र तत्कालीन नेकपा मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गरेर नेपाली क्रान्तिकारी कम्युनिस्टहरूको पार्टी एकताको सुरुवात हामीले सुरु गर्यौं। यहाँ अहिले पनि केही माओवादी केन्द्रका केही मान्छेहरू, केही दलालहरू फेरि भन्दैछन् सबै एकै हुनुपर्छ, सबैले लुटतन्त्र मच्याउनुपर्छ समाजमा भन्ने छ उहाँहरूको। उहाँहरूको जनवाद आइसकेको छ, उहाँहरूले पुँजीवादी क्रान्ति सम्पन्न गरिसक्नु भएको छ। उहाँहरू हामीलाई भन्दै हुनुहुन्छ पार्टी एकताको विकल्प छैन। हो, पार्टी एकताको विकल्प छैन। हामी पार्टी एकता गर्यौं, तपाई क्रान्तिकारीहरू जुट्नुहोस् भन्न आएका हौं हामी यहाँ। हामीले तीनवटा पार्टी क्रान्तिकारी पार्टीहरूको बीचमा पार्टी एकता गरेर हाम्रो पार्टीको महासचिव मोहन वैद्य किरण हुनुहुन्छ अहिले, उहाँको नेतृत्वमा पार्टी क्रान्तिकारीहरूको एउटा ठूलो अभियान चलाउँदैछौँ, एकताको अभियान। यो त्यो अभियान अन्तर्गतको पनि जनसम्बन्ध अभियान हो। त्यसैले यो अभियानलाई हामीले जबसम्म जनवादी व्यवस्था हुँदै वैज्ञानिक समाजवाद स्थापना गर्दैनौँ तबसम्म हाम्रो लम्बे अभियान चलिरहनेछ। संसारका सबै राजनीतिक इतिहासहरूमध्ये नेपालको राजनीतिक आन्दोलनको इतिहास भिन्न प्रकारको छ। नेपाली जनताले हरेक 10 देखि 15 वर्षमा विकल्प खोज्ने गरेका छन्। त्यो के कारण हो भन्दा नेपाली राजनीतिक दलका नेताहरूले नेपाली जनतालाई गरेको उत्पीडन, नेपाली जनतामाथि गरेको राष्ट्रघात, नेपाली जनतामाथि गरेको बेविचारी, भ्रष्टाचार, विभिन्न खालका तन्त्रहरूले, काण्डै काण्डहरूका कारणले नेपाली जनताले अब विकल्प खोज्छन्। अहिले चाहे प्रचण्ड भन्नुहोस्, चाहे शेरबहादुर देउवा भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस् अथवा एमाले भन्नुहोस्, उहाँहरूले गरेका काण्डै काण्डका कारणले आज नेपाली जनता विकल्प खोज्न बाध्य भएका छन्। कति काण्डका बारेमा तपाईलाई जानकारी नै छ। नेपाली राजनीतिक दलका नेताहरूले सुत्केरी भत्ता खाए, माननीयले सुत्केरी भत्ता, माननीय पनि सुत्केरी हुन थालेछन्। माननीयहरूले देश जन्माउँदा रहेछन् कि माननीयहरूले के जन्माउँदा रहेछन्?
माननीयहरू सुत्केरी भत्ता खाने, पजेरो काण्ड गरे यिनीहरूले, भन्सार छुटमा गाडीहरू ल्याए, नेपालको अर्थतन्त्रमाथि लुटपाट मचाए। यिनीहरूले लाउडा काण्ड गरे, व्हाइट बडी काण्ड गरे, चेजियर काण्ड गरे, सुन काण्ड गरे, थुप्रै काण्डहरू गरे, ललिता निवास काण्ड गरे, पासपोर्ट काण्ड गरे। काण्डै काण्डले देश भरिपूर्ण बनाए यिनीहरूले, लुटपाट मचाए नेपाली जनतालाई। आज गाउँ रित्ता भएका छन्, बस्तीहरूमा मान्छेका अनुहारहरूमा चाउरी परेका छन्। यिनीहरूले शोषण गर्न यिनीहरू लागि परिरहेकै छन्। नेपाल आज रेमिट्यान्सबाट चलेको छ। नेपाली युवाहरूले पठाइदिएको रेमिट्यान्सबाट आज त्यही रेमिट्यान्समाथि लुटपाट मचाउने राजनीतिक दलका नेताहरूका कारणले नेपाली जनताले विकल्प खोजे। विकल्प राजतन्त्र होइन, विकल्प अग्रगमन हो। अहिले तीनवटा शक्तिहरूको बीचको लडाईँ हो मुख्य गरिकन नेपालको राजनीतिक इतिहास। एउटा पश्चगमनकारी शक्ति जो प्रतिगामीहरू छन्, जो राजावादी हुन्, तिनीहरूको शक्ति छ नेपालमा। अर्को यथास्थितिवादी शक्ति छ। यथास्थितिवादी शक्ति भनेको अहिलेको संसदमा भएका संसदीय पार्टीहरू अथवा नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस, अझ सहकारी ठग, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका थुप्रै जो संसदमा प्रतिनिधित्व गर्छन् मधेसवादी दलहरू, तिनीहरू यथास्थितिवादी शक्ति हुन्। र अर्को क्रान्तिकारी शक्ति भनेको हामीहरू हो, जो हामी संसदमा छैनौँ, जो हामी यो संसदीय व्यवस्थाप्रति विश्वास गर्दैनौँ र हामी जनवादी व्यवस्था नल्याइकन, वैज्ञानिक समाजवाद नल्याइकन, हामीले त्यो व्यवस्था नभइकन यो व्यवस्थाले काम गर्न सक्दैन भन्नेहरू हामी क्रान्तिकारी शक्तिहरूको बीचमा एउटा ठूलो लडाईँ चलिरहेको छ। अब संसारमा इतिहास कहिले पनि बदलिएको, कहीँ पनि दोहोरिएको इतिहास छैन। केही अपवाद बाहेक कतै कतै अपवादहरू होलान्, फ्रान्सेली राज्य क्रान्तिको कुरा होला अथवा बेलायतको कुरा होला, तर केही अपवादहरू छन् राजनीतिक इतिहासमा। त त्यो अपवाद होइन, बगेको पानी फर्किँदैन, त्यही पानी ल्याउन सकिँदैन। राजतन्त्र अब बगिसक्यो, जसको हामीले चिहान घाटबाट मसान कोइलाहरू बगाइसक्यौँ। जसले आफ्नो चिहान आफै खन्यो त्यो राजतन्त्र ल्याउँ भनेर केही मान्छेहरू लागेका छन्। त्यो प्रतिगामी तत्त्वहरूका विरुद्धको संघर्ष पनि हो यो जनसम्बन्ध अभियान। ती प्रतिगामीहरूका विरुद्ध हामी जसरी हिजो बम गोला बारुद भएर पड्क्यौँ, अब फेरि एकचोटि ती प्रतिगामीहरूका विरुद्ध पनि पड्किनु पर्नेछ। र यथास्थितिवादी शक्ति जो साम्राज्यवादी इसारामा, जो भारतीय विस्तारवादको इसारामा नेपाली जनतालाई परनिर्भर बनाउन चाहन्छ, नेपाली जनतालाई स्वाधीन होइन परनिर्भर बनाएर नेपाली जनतालाई गुलाम बनाउन चाहन्छ, ती शक्तिहरूका विरुद्धको अर्को लडाईँ हो हाम्रो लडाईँ। त्यो शक्ति भनेको अहिलेको संसदवादी शक्तिहरू जो यथास्थितिमा रमाइरहेका छन् तिनीहरूका विरुद्धको संघर्ष हो यो। हामी क्रान्तिकारीहरू, हामी अग्रगमनतिर जान चाहन्छौँ। हामीले अग्रगामी बाटो रोजेका छौँ। यो बाटो अब धुलाम्य हुँदैन। यो बाटो खनेपछि, यो पिच बनाइसकेपछि योभन्दा अझ स्तरीय पिच हुन्छ। यहाँसम्म आइपुग्दा ठिकै छ, यसका केही उपलब्धिहरू छन्। हामीले राजतन्त्र फाल्यौँ, समावेशिता, धर्मनिरपेक्षता, यसका केही राम्रा पक्षहरू छन् र यसलाई टेकेर यसबाट अर्को नयाँ चौतारीमा, जो जनवादी व्यवस्थाको चौतारी हो, त्यो चौतारीमा जानका निम्ति तपाईँ न्यायप्रेमी जनसमुदायलाई सचेत पार्ने यो जनसम्बन्ध अभियान हो। तपाईँहरूलाई सचेत पार्न आएका हौँ। तपाईँहरूले हिजो जसरी हामीलाई महान 10 वर्ष जनयुद्धमा सहयोग गर्नुभएको छ, तपाईँ आफै जसरी लड्नु भएको छ, फेरि यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरूका विरुद्ध फेरि एकचोटि लड्नुपर्ने अवस्था सिर्जना भयो।
त्यो अवस्था सिर्जना भएका कारणले तपाई न्यायप्रेमी जनसमुदायलाई हामी उठाउन आएका हौँ। हामी सुतेका सिंहराज हौँ। स्यालहरूले स्याल हुइया मच्चाइरहेका छन्। सिंहराज उठ्यो भने तिमी स्याल हुइया मच्चाउने यथास्थितिवादी शक्ति र प्रतिगामीहरू कहाँ हुनेछौ त्यतिखेर थाहा पाउला। हिजो यही बस्तीमा तिम्रा सबै धुजा धुजा भएको हो। तिम्रो यही बस्तीहरूमा तिमीले एक्का राखे हुन्छ, प्रतिगामीहरूले पनि एक्का राखे हुन्छ, तिमी यथास्थितिवादी शक्तिहरूले पनि जनतालाई लुट्ने जुन प्रपञ्च बनाएका छौ त्यो प्रपञ्च अब हामी च्यातिदिन्छौँ। अब तिम्रा सबै जाल जेलहरू, तिम्रा सबै षड्यन्त्रहरू हामी खारेज गर्न हिँडेका हौँ। हामीले कफन बाँधिसक्यौँ। हामीलाई हिजो तपाईँले बारुद दिनुभयो, बम बनायौँ। हामीलाई तपाईँले खाना दिनुभयो, शक्तिमा परिणत गर्यौँ। हामीलाई तपाईँले पैसा दिनुभयो, हामीले बन्दुक किन्यौँ। हामी सबै न्यायप्रेमी जनसमुदायलाई फेरि एकचोटि ठुलो आन्दोलनको सृष्टि गर्नुपर्ने भएको छ। यिनीहरूका विरुद्धको आन्दोलनमा तपाईँलाई उठाउन आएका हौँ। हामी सिंहराजहरू उठिसक्यौँ। अब उठेकालाई जगाउन आएका हौँ, जागेकालाई हामी सुसूचित गर्न आएका हौँ। त्यसैले सुसूचित भएकाहरूलाई आन्दोलनमा लामबद्ध हुन लागेका हौँ। अब आन्दोलनमा लाग्नुपर्नेछ, नलागी सुखै छैन। तपाईँ यो या त्यो ढङ्गले सुत्नुहोस् अथवा नउठ्नुहोस्, केही दिन चुप लागेर बस्नुहोला। अन्याय सहनै सक्नुहुन्न तपाईँ न्यायप्रेमी जनसमुदायहरूले। समाजमा भएको व्यथिति, विसङ्गति, अन्याय अत्याचारका विरुद्ध एकचोटि तपाईँ उठ्नै पर्नेछ। उठ्नुहोस् भन्न आएका हौँ। हामीलाई हाम्रो पार्टीले त्यही भनेर पठाएको छ। हाम्रो पार्टीको महासचिव मोहन बैध किरणले त्यही भनेर पठाउनु भएको छ। हामी यही आन्दोलनमा तिमीहरूलाई आन्दोलन सुरु गर। अब नेपालमा अन्याय भयो, अब नेपालमा जनताले निकास खोजे, जनताले जनविद्रोहको मार्फत अब जनताको सत्ता ल्याउनु पर्छ भनेर हामी आएका हौँ। हामी अहिले जनसङ्घर्षको बाटोमा छौँ। हामी यो जनसङ्घर्षको बाटोमा हुँदा प्रतिरोध सङ्घर्ष हुन्छ। प्रतिरोध सङ्घर्षपछि जनविद्रोह गर्छौँ। जनविद्रोहपछि जनवादी व्यवस्थाको स्थापना गर्दै वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना गर्ने हाम्रो उद्देश्य। देशमा राष्ट्रियता कमजोर भएको छ। संसारभरि राष्ट्रियताको लडाईँ छ, नेसनालिटीको लडाईँ छ। चाहे त्यो चीनको हिन्द महासागरको लडाईँ भन्नुहोस्, चाहे अहिले अमेरिकाको चुनावको अस्तिको रिगरेर अमेरिका भनेर ट्रम्पले लगाएको नारा भन्नुहोस्, चाहे भारतले गरेको सीमा अतिक्रमण भन्नुहोस् अथवा काश्मीर कब्जाको कुरा गर्नुहोस्, चाहे थुप्रै थुप्रै युरोपका थुप्रै देशहरूमा र रुसको अहिलेको पछिल्लो आन्दोलन पनि राष्ट्रियताको आन्दोलन हो। संसारभरि संसारका ठुला ठुला पुँजीवादी मुलुकहरू, साम्राज्यवादी मुलुकहरूले पनि राष्ट्रियताको मुद्दालाई प्रमुख बनाएका छन्। त्यसैले हामीले पनि हाम्रो राष्ट्रियताको मुद्दा प्रमुख बनाउनु पर्नेछ। आज हाम्रो राष्ट्रियता संस्कार संस्कृतिमाथि धर्मनिरपेक्षताको नाममा हामीले भनेको धर्मनिरपेक्षता भनेको कसैको धर्म परिवर्तन गराउने भनेका होइनौँ। आज क्रिस्चियनहरू गाउँ गाउँमा चर्च खोल्दै हिँडेका छन्। हामीले नेपाली जनताको संस्कार संस्कृति बदल्ने भनेका होइनौँ। हामी तिनका विरुद्धको सङ्घर्ष पनि हो। यो चाहिँ नेपाली कल्चरमाथि, नेपाली संस्कृतिमाथिको यो साम्राज्यवादी नीति हो। त्यो नीतिलाई पनि हामी परास्त गर्न, हाम्रो राष्ट्रियतालाई, नेसनालिटीलाई जगाउनका निम्ति पनि हामी आएका हौँ। त्यही भएर हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी तीनवटा राजनीतिक क्रान्तिकारी शक्तिहरूको बीचको एकतालाई हामी प्रगाढ बनाउन चाहन्छौँ। अरू माओवादी केन्द्रभित्र भएका क्रान्तिकारीहरूलाई, एमाले भित्र रहेका क्रान्तिकारीहरूलाई र काङ्ग्रेसभित्र भएका देशभक्तहरूलाई, अरू राजनीतिक दलभित्र रहेका देशभक्तहरूलाई गोलबन्द गरेर हाम्रो जनसङ्घर्षको आन्दोलनलाई अगाडि बढाउने उद्देश्यका साथ हामी तपाईँहरू समक्ष प्रस्तुत भएका छौँ, आएका छौँ, हाम्रा विचारहरू राखेका छौँ। त्यसैले हाम्रो आन्दोलनमा तपाईँ न्यायप्रेमी जनसमुदायको सहयोगको अपेक्षा गर्न हामी आएका हौँ। तपाईँले हिजो जसरी माया गर्नुभयो त्यो माया प्रगाढ रहोस्। त्यो माया हामीले हिजो खबाबमा पायौँ, हिजो राति त्यो माया अहिले महतमा पायौँ। त्यो माया तपाईँको यो खबाबमा पनि त्यो माया रहोस् भन्ने हामी चाहन्छौँ।
त्यसैले त्यो माया प्रगाढ छ, त्यो माया मुटुमा राख्न लायक छ, त्यो सम्झिरहेका छौँ। तपाईँहरूको आन्दोलनले गरेको यहाँको ठुलो बलिदानीको हामी त्यो मूल्याङ्कन गरेका छौँ। त्यही मूल्याङ्कनका आधारमा तपाईँहरूको माया सधैँभरि रहनेछ भन्ने अपेक्षा साथ हाम्रो पार्टीको यो जनसम्बन्ध विस्तार अभियानमा तपाईँहरू लामबद्ध भइदिनुहोस्, तपाईँहरू आन्दोलनमा सहभागी बनिदिनुहोस् भन्दै म यो कोण सभालाई यही अन्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते, अभिवादन, लाल सलाम।